कविता आमा अब बुढी हुनुभएछ। केही अघि मात्र चार विषचार नागेकी मेरी आमाले खै के सम्झेर हो सन्दुकबाट बेहुली हुँदा लगनको पोते झिक्नु भएछ, सुमसुमाउनु भएछ, छातीमा टाँस्नु भएछ अनि दलिनतिर हेरेर रुनु भएछ। आमा अब बुढी हुनुभएछ। आँगनको पल्लो कुना सिनित्त बढारिएको गोबरले लिपिएको छ। बीचमा एउटा किलो गाडिएको छ। उदास शुष्क किलोमा दाम्लो छैन, दाम्लोमा बाँधिने वस्तु छैनन्, वस्तु छैनन्, दुध खाने छैनन्, दुहुने छैनन्। जाँगर जति सहर बजार झरेका छन्। यसैले गाईदान गरेर मोक्ष कमाएकी आमा कहिले हो पण्डित बाजेको घरमा जानुभएछ। दाइजोमा आएको पुवाले गाईको पाँचौं पुस्तालाई काम्दै गरेका हातले छुनुभएछ अनि आकाशतिर फर्किएर रुनुभएछ। आमा अब बुढी हुनुभएछ। पहाड घरका दलिन मक्किसकेका छन्, बिस्कुन सुकाउने आँगन भत्किसकेका छन्, गोठ नासिएको छ, कुन्यु भासिएको छ। त्यहाँ त्यही एक्लो घर छ, त्यहाँ त्यही घरको डर छ, त्यहाँ केही छैनन् हाम्रा लागि। त्यहाँ थुप्रै कुरा छन् आमाका लागि। आँगन परदेश भएर पनि आमा आफू भित्रिएको सङ्घार नाग्न चाहदिनन्। भन्छिन्, यो सङ्घार अब चार काँधमा मात्र त्याग्छु। थुप्रै गुनायो, थुप्रै सुनायो, थुप्रै सम्झायो, थुप्रै मनायो, तर आमा टसमस हुनुहुन्न। हिजै मात्र आमाले तुलसी मठमुनिको आँगन सकि नसकी पोत्नु भएछ अनि बरबरी आँसु खसाल्दै धुनुभएछ। साँच्चै आमा अब बुढी हुनुभएछ।